क्वेसन नम्बर 18 मा रहेको छ, find the equation of circle। हामीले यहाँ equation of circle find out गर्नुपर्ने, passing through the point 1, 2, 3, -4 and 5, 6। र तीनटा पोइन्ट दिएको छ, त्यहाँबाट सर्कल चाहिँ पास हुन्छ। यसरी डायग्राम यसरी बनाउन सकिन्छ। एउटा सर्कलको डायग्राम बनाउने र लेट सेन्टर चाहिँ एचके छ है, यहाँ पीएचके सेन्टर चाहिँ पीएचके छ र तीनटा पोइन्टबाट पास हुन्छ। यो एउटा पोइन्ट यहाँ राखिदिउँ, अर्को यहाँ राखिदिउँ, अर्को यहाँ राखिदिउँ, जहाँ राख्दा पनि हुन्छ एज your विस। यसलाई ए भन्ने, ए 1 2, अर्को पोइन्ट यहाँनिर बी भन्ने, बी कति दिएको छ यहाँ 3 -4 र सी is equal to कति छ, सी भनेको 5 6 र यहाँ 5 6। र यो तिनटै पोइन्ट जोइन गर्दाखेरि, जस्तो सेन्टरबाट जोइन गर्दाखेरि के हुन्छ, इक्वल हुन्छ। हामीलाई थाहा छ कि radius of a circle always equal। यो पिए, पिबी र पिसी यो तिनटै के हुन्छ, इक्वल हुन्छ। यहाँ लेख्नुपर्छ given three points which lies on the circle are के के यहाँ छ, A 1 2, B 3 -4 and C 5 6। नभए यसरी लेख्दा पनि हुन्छ, A this, B this, C this are the points which circle passes through this points, जसरी लेख्दा पनि हुन्छ एज your विस। अब लेट गरौँ। लेट हामीले लेट के गरेको छौँ, PHK be the center। Let PHK be the center of the circle, center of a circle। यो सर्कल छ भने हामीले एउटा कुरा के थाहा भयो, रेडियस इक्वल हुन्छ। So PA is equal to PB is equal to PC, यो सबै के हुन्छ, इक्वल हुन्छ। अब के गर्ने, सबैलाई स्क्वायरिङ गरिदिने, squaring all side। PA square is equal to PB square is equal to PC square गरिदिने। किन स्क्वायर गरेको, हामीले डिस्टेन्स फाइन्ड आउट गर्दाखेरि root under x2 minus x1 plus y2 minus y1 हुन्छ र स्क्वायर गर्दाखेरि रुट लेख्नु परेन। अब यो दुईटा लिने, PA square is equal to PB square, यो फर्स्ट दुईटा लिने र लास्टको दुईटा लिने अनि इक्वेसन फाइन्ड आउट गर्ने। Now PA square is equal to PB square लिनुपर्छ। PA भनेपछि यसको PA को distance x2 minus x1 whole square, y2 minus y1 whole square, h minus 1 whole square, y minus 2 whole square, यसरी लेख्ने। H minus 1 whole square plus k minus 2 whole square is equal to means h minus 1 whole square, k minus 2 whole square, x2 minus x1 whole square, y2 minus y1 whole square। अब PB, P र B को h minus 3, so h minus 3 whole square plus k plus 4 whole square। यहाँ माइनस अलरेडी छँदैछ, माइनस र फर्मुलाको माइनस गएर के हुन्छ, प्लस हुन्छ। अब यसको फर्मुला युज गर्ने, a minus b whole square र a plus b whole square को h square minus 2ab, 2 into h into 1 के हुन्छ, 2h plus b square, b square भनेको 1 स्क्वायर, 1 स्क्वायर 1 भयो, प्लस यो पनि same k square minus 2 2 जा 4 के हुन्छ, minus 4k plus 2 square 4 is equal to यहाँ h minus 3 whole square छ, use formula of a minus b whole square, so h square minus 2ab, 2 into h into 3 6, h plus 3 square means 9 plus a plus b whole square, use k square plus 2 into k into 4, 2 4 जा 8, 8 k plus 4 square 16 हुन्छ। अब यहाँ हेर्न सकिन्छ यो h square र h square positive छ, so we can cancel, cancel गर्न सकियो। यो k square k square पनि क्यान्सल गर्न सकियो। अब यहाँ के छ, माइनस 2h, त्यसपछि यहाँ माइनस 4k, अब 1 र 4 एड गर्दाखेरि के हुन्छ, 5 हुन्छ, is equal to minus 6h, त्यसपछि k को के छ, प्लस 8k र 9 प्लस 16, यो दुईटा एड गर्दाखेरि प्लस 25 हुन्छ, सो 25 लेख्ने। अब के गर्ने, यो अल टर्म्सलाई अर्कोतिर ल्याउने, लेफ्ट साइडमा ल्याउने, minus 2h minus 4k plus 5। अब यहाँ माइनस 6 छ भने के हुन्छ, प्लस 6h हुन्छ, प्लस 8k छ भने के हुन्छ, माइनस 8k हुन्छ, प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब के गर्ने, is equal to यो 25 नम्बर यतै छोडिदिउँ र यसलाई 5लाई यहाँ छ 5 है, 5लाई पनि उतै अर्कोतिर लानुपर्छ। ल ठिक छ। अब यहाँ माइनस 2h र 4h यो दुईटा सब्ट्र्याक्ट गर्नुपर्छ, के हुन्छ यो 4h भयो। Okay, minus 4k minus 8k, minus minus plus, यसलाई एड गर्नुपर्छ, सो माइनस 12 के भयो यो? ओके, 8 प्लस 4 12 र 25 माइनस 5, यो 5 लाई राइट साइडमा ल्याउने। त्यही भएर 4h minus 12k is equal to 20। यहाँदेखि 4 कमन लिन सकिन्छ। 4 कमन लिँदा के हुन्छ? H minus 4 3 जा 12k is equal to 20 र 20 ले डिभाइड गर्ने, h minus 3k is equal to 20 divided by 4। त्यही भएर अब के हुन्छ यो? H minus 3k is equal to 4 5 जा 20। यो इक्वेसन 1 भयो। यो इक्वेसन 1 कहाँबाट आयो? PA square is equal to PB square लिँदा इक्वेसन 1 आयो। अब हामी के गर्ने? PB square is equal to PC square लिन्छौँ र इक्वेसन 2 आउँछ। So PB square is equal to PC square लिने। अगेन यहाँ लेख्नुपर्छ PB square is equal to PC square। अब PB को फर्मुला युज गर्ने, distance formula, h minus 3 whole square k plus 4 whole square। Same यहाँ लेख्ने, h minus 3 whole square plus k minus 4 whole square is equal to PC square। P र C को h minus 5 whole square k minus 6 whole square, h minus 5 whole square plus k minus 6 whole square। अब use formula, a minus b whole square को फर्मुला युज गर्ने, ठिक छ यहाँसम्म? र यहाँनिर k minus minus plus हुन्छ, त्यही भएर k plus 4 whole square, h minus 3 whole square k minus 4 whole square र h minus 5 whole square k minus 6 whole square। अब use formula, a square minus 2ab, 2 into h into 3, 6h plus 3 square के हुन्छ? 9 plus a plus b whole square को k square plus 4 2 जा 8k plus 4 square भनेको 16 is equal to यो a minus b whole square को formula, a square minus 2 5 जा 10h plus 5 square भनेपछि 25 हुन्छ, plus k square minus 6 2 जा 12k plus 6 square भनेपछि 36। A square minus 2ab plus b square यहाँ पनि सेम। आफ्टर that यो h square र h square cancel भयो, ठिक छ, positive positive cancel। Similarly k square k square cancel भयो। आफ्टर that remaining लेख्ने, यहाँ माइनस 6h छ, सो माइनस 6h, त्यसपछि k plus 8k। अब 9 यहाँ छ, यहाँ 16 छ, नम्बरलाई एड गर्ने, 16 प्लस 9 के हुन्छ? 25। So 25 is equal to minus 10h र यहाँ माइनस 12k छ, सो माइनस 12k। यो 25 र 36 यो दुईटा एड गर्दा के हुन्छ? 5 5 10 1 11 1 3 4 5 6, सो यो 61 भयो। अब यसलाई अरेन्ज गर्नुपर्छ, नम्बरलाई पछाडि लाने, यो दुईटालाई अगाडि ल्याउने। माइनस 6h plus 8k, यहाँ माइनस 10h छ, त्यही भएर के हुन्छ? Plus 10h, minus 12k छ भने प्लस 12k हुन्छ, is equal to 61 minus 25। अब सल्भ गर्ने, यहाँ माइनस 6h, यहाँ प्लस 10h, यो दुईटा प्लस माइनस माइनस सब्ट्र्याक्ट गर्दा के हुन्छ? 4h, 4h यहाँ भयो। त्यसपछि 8k plus 12k यो दुईटा एड गर्दाखेरि के हुन्छ? 20k is equal to यो 61 मा 25 सब्ट्र्याक्ट गर्ने, के हुन्छ? यो सब्ट्र्याक्ट गर्दा हुन्छ 36। अब यहाँ 4 कमन पनि लिन सकिन्छ, सो 4 कमन लिने, रिमेनिङ के हुन्छ? 4h plus 4 5 जा 20 हुन्छ, is equal to 36। ठिक छ यसमा? H plus 5k is equal to 36 divided by 4 र यो सल्भ गर्दा के हुन्छ? H plus 5k is equal to 4 9 जा 36। यो भयो इक्वेसन 2। अब हेर्ने, अब इक्वेसन 1 र 2 लाई हामी सल्भ गर्नुपर्छ। सो सल्भ गर्दा के फाइन्ड आउट हुन्छ? H को भ्यालु र k को भ्यालु फाइन्ड आउट हुन्छ। H र k भनेको सेन्टर अफ the circle हो, त्यही भएर अब सल्भिङ इक्वेसन 1 र 2 लेख्ने। सल्भिङ इक्वेसन 1 एन्ड 2। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ फर एसईई एक्जाम। एसईई एक्जामको लागि एकदमै इम्पोर्टेन्ट यो question. H minus 3k is equal to 5, अर्को यो इक्वेसन 1 भयो। अर्को इक्वेसन के छ यहाँनिर? H plus 5k, त्यही भएर यहाँ के लेख्ने? H plus 5k is equal to 9। यो दुईटा इक्वेसन आयो। अब यसलाई सल्भ गर्ने, सब्ट्र्याक्ट गरिदिउँ, किनभने यो दुईटा पोजिटिभ छ, नेगेटिभ पारिदिउँ, सब्ट्र्याक्ट गरिदिने। यहाँ पनि माइनस हुन्छ, प्लस छ भने माइनस, प्लस छ भने माइनस, प्लस छ भने माइनस, प्लस छ भने माइनस, यो दुईटा क्यान्सल भयो। माइनस 3k minus 5k, 5 plus 3 के हुन्छ? 8। अब यहाँनिर के लेख्ने? 8k, minus 8k लेख्ने, is equal to यो 5 माइनस 9, 5 माइनस 9 के हुन्छ? माइनस 4 हुन्छ। Okay, up to here.
Okay, so k को भ्यालु के आउँछ? K is equal to minus 4 by minus 8. यो क्यान्सल भयो, 4 1 जा 4, 4 2 जा 8. K को भ्यालु कति आयो यहाँनिर? 1 बाई 2. अब यो k को भ्यालु हामी कहाँ पुट गर्छौँ? इक्वेसन 1 मा पुट गर्दा पनि हुन्छ, इक्वेसन 2 मा पुट गर्दा पनि भयो र k को भ्यालु आउँछ हामीलाई, h को भ्यालु आउँछ। सो हामी के लेख्ने यहाँ? Putting the value of k in equation 1, जहाँ राख्दा पनि हुन्छ। H minus 3 k is equal to 5, h minus 3, k को भ्यालु 1 बाई 2 आएको छ, त्यही भएर हामी यहाँ के लेख्छौँ? 1 by 2 is equal to 5, h is equal to 3, h minus 3 by 2 is equal to 5, 3 1 जा 3 अनि बाई 2 हुन्छ। H is equal to यसलाई के गर्ने? राइटमा ल्याउने। राइटमा ल्याउँदाखेरि माइनस छ भने के हुन्छ? प्लस हुन्छ, plus 3 by 2. So h is equal to LCM लिने 2, 5 2 जा 10, 10 plus 3, h is equal to 13 by 2. So h को भ्यालु कति आयो? 13 बाई 2 र k को भ्यालु आयो 1 by 2. Therefore center of a circle HK is equal to 13 by 2 अनि के हुन्छ? 1 बाई 2. यो भयो सेन्टर। अब हामीलाई के सेन्टर पछि के फाइन्ड आउट गर्नुपर्ने? रेडियस फाइन्ड आउट गर्नुपर्ने। रेडियसको लागि हामी के गर्छौँ? पिए फाइन्ड आउट गर्दा पनि हुन्छ, पिबी फाइन्ड आउट गर्दा पनि हुन्छ, पिसी फाइन्ड आउट गर्दा पनि भयो। Distance between PA or PB or PC. अब यहाँनिर पिए लेख्ने र distance between PA find out गर्न सकिन्छ। यो डिस्टेन्स फाइन्ड आउट गर्ने। डिस्टेन्स फाइन्ड आउट गरेपछि इक्वेसन अफ सर्कल, योभन्दा अगाडिको क्वेसनमा हामीले यसरी सल्भ गरेको थियौँ, त्यसमा इक्वेसन आएको थिएन, त्यही भएर यो क्वेसनमा मैले इक्वेसनवाला क्वेसन मैले तपाईँलाई प्रोभाइड गरेँ र यसको इक्वेसन कति आउँछ हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। X minus h whole square plus y minus k whole square is equal to r square. त्यसको लागि पहिला आर निकाल्ने। आर भनेपछि distance between PA root under x2 minus x1 y2 minus y1, त्यो फाइन्ड आउट गर्ने अनि इक्वेसन फाइन्ड आउट गर्ने। Please comment the answer of this equation of circle. Hope you understand this question. If you are new on my channel, please subscribe गर्नुहोस् होला।